निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, कलिलै उमेरमा प्रेम विवाह भयो। युवती युवकप्रति यति अन्धभक्त भइन् कि भावी श्रीमानका बारेमा सामान्य जानकारी पनि लिइनन्। छातीमा श्रीमतीको ट्याटु खोपेर श्रीमानले असीम प्रेमको भाव जगायो। बच्चा भएर श्रीमानको पुर्ख्यौली घर पुग्दा पो थाहा भयो उनी त पहिले नै विवाहित रहेछन्। अर्थात् ती युवती ती युवकको कान्छी श्रीमती बनेकी रहेछन्। असीम प्रेमको धरोहर गर्ल्याम गुर्लुम्म ढलेपछि युवती श्रीमानलाई छोडेर माइत नै बस्न थालिन्। युवकले सँगै बस्न कहिले सम्झाए, कहिले धम्क्याए, ज्यान लिने धम्की समेत दिए, तर पनि युवतीको मन फर्किएन। युवक प्रतिशोधले ग्रस्त बन्दै गयो। श्रीमतीलाई कुरूप बनाएर उसको सौन्दर्य घमण्ड चकनाचुर बनाउने निर्णय गर्यो र काभ्रेबाट हान्निएर काठमाडौँ आएर कुनै बेला छातीमा सजाएकी श्रीमतीलाई एसिड छ्याप्यो। बुधबार साँझ 8 बजेतिर काठमाडौँको कालो पुलमा भएको घटना हो यो।
काभ्रेका विष्णु भुजेलले छातीमा जेनी बुनु खड्काको अनुहार ट्याटु खोपेका छन्। यसले देखाउँछ विष्णु बुनुलाई असाध्यै माया गर्थे। दम्पतिमा अगाध माया हुने नै भए पनि, तर विष्णुको अगाध माया बुधबार साँझ प्रतिशोधमा परिणत भयो र उनले श्रीमती जेनीलाई एसिड छ्यापे। विष्णु बुधबार रातिदेखि प्रहरी हिरासतमा छन् भने जेनी किर्तिपुर अस्पतालको बर्न सेन्टरमा उपचाररत छिन्। विष्णु र जेनीबीच 4 वर्षअघि प्रेम भयो। जेनीले 10 कक्षा पढ्दा पढ्दै 14 वर्षको उमेरमै विष्णुसँग भागेर प्रेम विवाह गरिन्। विवाहपछि बनेपामा डेरा गरी बस्न थाले। विष्णु बनेपामै एउटा ग्यारेजमा काम गर्थे। उनीहरूबीच राम्रै सम्बन्ध चलिरहेको थियो। विवाहको अर्को वर्षपछि सन्तान जन्मिँदा विष्णुले जेनीलाई आफ्नो पुर्ख्यौली घर काभ्रेको देउराली लगे। घर पुगेपछि मात्रै जेनीले विष्णुको अर्की श्रीमती रहेको थाहा पाइन्। अगाध प्रेममा धोका भएपछि जेनीले विष्णुलाई छोडिन् र कालो पुलमा आमा र बहिनीसँग बस्न थालिन्। त्यसपछि विष्णुले कहिले फकाउँथे, कहिले धम्क्याउँथे। धोका पाएको अनुभव गरेकी जेनीको मन फर्किएन। बुधबार पनि विष्णु र जेनी बीचमा पटक पटक टेलिफोनमा कुरा भयो, तर विष्णुले ढिपी गरेपछि जेनी भेट्न तयार भइन्। विष्णु बनेपाबाट जेनीलाई भेट्न कालो पुल गए। जेनी पनि घर बाहिर निस्किन्। विष्णुले जेनीलाई एकान्तमा लगेर एसिड प्रहार गरे। एसिडले शरीर जल्न थालेपछि जेनी हार गुहार गर्दै चिच्याउन थालिन्। उनलाई स्थानीयले तत्कालै नजिकैको ओम अस्पताल पुर्याए र त्यहाँबाट किर्तिपुर अस्पतालको बर्न सेन्टर लगियो। श्रीमतीलाई एसिड प्रहार गरेपछि विष्णु भागेर काँडाघारी पुगे। घाइते जेनीको बयानपछि खोजीमा जुटेको काठमाडौँ प्रहरीले काँडाघारी स्थित एउटा रेस्टुराँमा मादक पदार्थ सेवन गरिरहेको अवस्थामा विष्णुलाई पक्राउ गर्यो। एसिडले विष्णुको पनि कपडा जलेको थियो। विष्णुले जेनीलाई आफूसँग बस्न कहिले आग्रह त कहिले धम्की दिइरहन्थे, तर जेनी तयार भइनन्। कुनै पनि बेला मारिदिने धम्की दिन्थे। विष्णुले प्रहरी समक्ष श्रीमती आफूसँग बस्न नमानेपछि एसिड हानेको स्वीकारेका छन्। आफूले भनेको नमानेपछि केही दिन अगाडिदेखि नै एसिड हान्ने योजना बनाएको विष्णुले प्रहरी समक्ष स्वीकारेका छन्। काभ्रेको बनेपा स्थित मिथुन शाक्य मोटर ग्यारेजमा काम गर्थे विष्णु। पहिलेदेखि एसिड हान्ने योजना बनाएका भुजेलले प्रहरी समक्ष एसिड बनेपा स्थित एक सुन पसलबाट किनेको बताएका छन्। उनले एसिड किनेको हो वा चिनजानका आधारमा ल्याए भन्ने खुलिसकेको छैन। विष्णु सुन पसलबाट खरिद गरेको एसिड रम ब्रान्डको मदिराको बोतलमा राखी ज्याकेटको खल्तीमा लुकाएर श्रीमतीलाई छ्याप्न कालो पुल पुगेका थिए। किर्तिपुरमा उपचाररत जेनीको अवस्था खतरा मुक्त छ।
कुनै बेलाको असीम प्रेम घृणामा बदलिँदा श्रीमान प्रहरीको हिरासत र श्रीमती अस्पतालको शैय्यामा पुगेका छन्। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका दम्पतिको यो वियोगान्त कथा चलचित्रको प्लट जस्तै छ।
र यस्ता घटना हुनुको कारण पनि चलचित्र हुन सक्छ। एसिड आक्रमणका घटना बढ्नुलाई धेरैले कमजोर कानुनलाई दोष दिँदै आएका थिए, तर कडा कानुन बन्दा पनि यस्ता घटना घटेका छैनन्। प्रतिशोधले बढाउने आपराधिक मानसिकता र सजिलै एसिड किन्न पाइने अवस्थाले यस्ता घटना बढिरहेको प्रहरीको बुझाइ छ। बुधबार कालो पुलमा एसिड प्रहार गर्ने विष्णुलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ र अभियुक्तले प्रतिशोधकै कारण एसिड प्रहार गरेको स्वीकारेका छन्।
धन्यवाद। हिजो अब यो कालो पुल करिडोरमा चाहिँ एउटा महिलामाथि चाहिँ एसिड प्रहारको चाहिँ घटना भएको छ, दुखद घटना भएको छ। सुरुमा त हामीले अपरिचित व्यक्तिबाट चाहिँ भएको भन्ने हिसाबले अनुसन्धान सुरु गरेका थियौँ, तर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ निज एसिड प्रहार गर्ने व्यक्ति चाहिँ निजकै श्रीमान विष्णु भुजेल रहेको चाहिँ अनुसन्धानबाट देखियो र निजलाई हामीले सबुत प्रमाणसहित निजको शरीरमा लागेको एसिडका भागहरू र निजको खुट्टामा पनि एसिड लागेको अवस्थामा लुकीछिपी भागिरहेको अवस्थामा चाहिँ हामीले नियन्त्रणमा लिएर अब कानुनी थप अनुसन्धान तथा कानुनी कारबाहीको लागि हामीले वृत्त कमल पोखरीमा राखेर थप अनुसन्धान गरिरहेका छौँ। अब प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि उही सामाजिक विकृति अथवा चाहिँ श्रीमान श्रीमती बिचको चाहिँ सर्टेन कारणले चाहिँ डिस्प्युट भयो। डिस्प्युटको कारणले चाहिँ आवेशमा आएर चाहिँ निज व्यक्तिले घरमै श्रीमती बसेको डेरा लिएर बस्नुहुँदो रहेछ त्यो मैती त्यही एरियामा, कालो पुल एरियामा। त्यहाँबाट चाहिँ बाहिर एकछिन कुरा गर्नु छ भनेर बाहिर लिएर गएर अनि जबरजस्ती एसिड प्रहार गरेको देखिन्छ। अब बिहा भएको 5-6 वर्ष नै जति भइसकेको त्यो बेलासम्म सम्बन्ध राम्रै थियो। पछि 7-8 महिना अगाडिदेखि चाहिँ केही सम्बन्ध चाहिँ उहाँहरू बिचको सम्बन्ध चाहिँ अब विविध कारणले एकअर्कोलाई लान्छना लगाउने कारणले चाहिँ बिग्रिएको अवस्था देखिन्छ र बिचबिचमा विवाद पनि हुने गरेको देखिन्छ। अब त्यही विवादको कारणले चाहिँ अब एसिड प्रहार भएको देखिन्छ र अब एसिड प्रहार गर्नेलाई अहिले त यसलाई उच्च किसिमको चाहिँ अपराध, एकदम चाहिँ जघन्य अपराधमा लिएर चाहिँ छुट्टै दफा बमोजिम चाहिँ कारबाही हुन्छ एसिड प्रहार गर्नेको। त्यो अनुसार चाहिँ 5 देखि 8 वर्षसम्म चाहिँ कैदको व्यवस्था त्यसमा गरिएको छ भनेदेखि यदि अङ्गभङ्ग भएमा अङ्गभङ्गको बापत थप सजाय पनि हुने कानुनी व्यवस्था छ। सोही अनुसार चाहिँ अनुसन्धान अगाडि बढेको छ। एसिड प्रहारका घटनाहरू छिटपुट रूपमा देशव्यापी रूपमा कहिले न कहिले घटिरहेको अवस्था हुन्छ र यो महिलामाथि हुने एकदम हिंसक घटना हो र अहिलेसम्मका अपराधको तथ्याङ्कहरूलाई अथवा आपराधिक घटनाहरूलाई केलाउँदाखेरि चाहिँ के देखिन्छ भनेदेखि प्राय यसमा चाहिँ रिलेसनमै रहेका, चाहे श्रीमान श्रीमतीको रूपमा होस्, चाहे हस्बेन्ड वाइफको रूपमा होस्, के अरे गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा रहेको होस् अथवा लिभिङ टुगेदरको रिलेसनमा रहेका हुन्, कतिपय त्यस्तो पनि देखिन्छ, अथवा कुनै इलिसिट रिलेसनमै रहेका किन नहुन्, यो महिला र पुरुष बिचको चाहिँ सम्बन्ध राम्रो सम्बन्ध भइरहेकोमा एक्कासी दरार आउँदाखेरि बदला लिने हरकतको रूपमा चाहिँ यसलाई लिएको देखिन्छ भने केही घटनाहरूमा चाहिँ अन्य आफन्तहरू श्रीमान श्रीमती बोयफ्रेन्ड गर्लफ्रेन्ड बाहेक अन्य रिलेसनसिपमा जस्तो सासू बुहारी अथवा देवर भाउजू अथवा ससुरा बुहारी जस्ता रिलेसनमा रहेका व्यक्तिहरूले पनि यस्तो विभिन्न बहानामा महिलामाथि हिंसा गर्ने क्रममा चाहिँ एसिड प्रहारको सहारा लिएको देखिएको छ।
अग्नि हिंसा पीडित र नेपालको तथ्याङ्क अनुसार नेपालमा सन् 2010 देखि हालसम्म एसिड प्रकरणका झन्डै 40वटा घटना भएका छन् र तिनका मूल कारण हो रिसेबी, दाइजो, पारिवारिक कलह, प्रेम विवाह र यौन प्रस्ताव अस्वीकार। जहाँ जसले पनि एसिड किन्न पाउने भएकाले पनि विकृतिजन्य सोचलाई बढावा पुगिरहेको छ। यसबारे थप चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। बुधबार साँझ काठमाडौँको कालो पुलको घटना सन्दर्भमा बढिरहेको एसिड प्रहारका श्रृङ्खलाको चर्चा गरिरहेका छौँ, जसले जति बेला पनि एसिड हान्न सक्ने अवस्थाले अपराधी मनोवृत्तिलाई त प्रोत्साहित गरेकै छ, साथमा एसिड नै नियन्त्रण गर्नुपर्ने बहसलाई पनि बढाएको छ। तराईमा आक्रमणका घटना बढेपछि सरकारले 2075 असोजताका अनुमति प्राप्तलाई मात्रै बिक्री गर्ने व्यवस्था मिलाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको थियो। तर काठमाडौँमै बढेका घटनालाई हेर्दा यो तराई क्षेत्रको मात्रै समस्या हो भन्ने र ठान्ने मूर्खता गर्नु हुँदैन। अब एसिड आक्रमणका पछिल्ला घटना र कानुनी व्यवस्थाको चर्चा गरौँ।
पछिल्लो समय नेपालमा पनि एसिड आक्रमणका घटना बढेका छन्। ब्याट्री पसल, सुन पसल, साइन्स ल्याबका सामान बेच्ने पसल, ग्यारेज आदि ठाउँमा एसिड सहजै किन्न पाइन्छ। बजारमा आधादेखि 1 लिटर एसिड 300 रुपैयाँसम्म किन्न पाइन्छ। एसिड अन्य घरायसी काममा पनि प्रयोग हुने भएकाले बोकेर हिँड्दैमा शङ्का गर्ने अवस्था हुँदैन। एसिड सहजै किन्न पाइने भएकाले पनि आपराधिक मनस्थिति भएकालाई थप सहयोग पुगेको प्रहरीको भनाइ छ। एसिड आक्रमणका केही घटना। 2070 साल वैशाख 9 गते प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै हेटौँडाकी 19 वर्षीय युवतीमाथि भारतीय नागरिक दिलीप राजकिशोरद्वारा एसिड आक्रमण। 2071 फागुन 10 गते काठमाडौँ बसन्तपुरमा जीवन विश्वकर्माद्वारा सङ्गीता र सीमा बस्नेतमाथि एसिड प्रहार। 2073 माघमा नवलपरासीकी 27 वर्षीय तुलसा सापकोटामाथि सुनिल कोइरालाद्वारा एसिड प्रहार, उपचारका क्रममा मृत्यु। 2075 भदौ 26 गते यौन प्रस्ताव अस्वीकार गर्दा छिमेकी रामबाबु पासवानद्वारा रौतहट चन्द्रनिगाहपुरकी सम्झना दासमाथि एसिड प्रहार, उपचारका क्रममा मृत्यु। 2075 असोज 8 गते नवलपरासी कावासोतीकी बसन्ती परियारलाई छिमेकी विमल त्रिपालीद्वारा एसिड प्रहार। 2074 वैशाख 9 गते चितवन भरतपुर महानगरपालिका 4 मा डेरा गरी बस्ने गोर्खाकी कल्पना श्रेष्ठलाई ट्राफिक प्रहरीका नायब निरीक्षक रामचन्द्र खनियाद्वारा एसिड प्रहार। तथ्याङ्क अनुसार एसिड आक्रमण नेपालमा मात्र होइन, विश्वकै लागि चुनौती बनिरहेको छ। वर्षेनी 1500 मानिस एसिड आक्रमणको शिकार हुने गरेका छन्। त्यसमा 80% पीडित महिला हुन्छन्। वैवाहिक वा प्रेम प्रस्ताव अथवा जबरजस्ती यौन सम्बन्ध राख्न अस्वीकार गर्दा दाइजोको मामिला वा अन्य सामान्य झगडामा पुरुषले महिलाको अनुहार बिगार्ने घृणित उद्देश्य साथ एसिड प्रहार गरेको देखिन्छ। समाजमा संवेदनहीनता बढ्दै जाँदा युवती र महिलामाथिको एसिड आक्रमण भयानक बन्दै गएको छ। के छ कानुनी व्यवस्था? 2071 सालमा सङ्गीता मगर र सीमा बस्नेतमाथि भएको एसिड आक्रमणपछि यो विषय बहसमा आयो र संसदले लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2072 पारित गरी एसिड आक्रमण गर्नेलाई 5 देखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको थियो। 2075 भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताको दफा 193(2) मा कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। त्यस्तै शरीरको अन्य अङ्ग कुरूप पारेमा वा जिउमा पीडा गराएमा 3 देखि 8 वर्ष कैद र 50,000 देखि 1,50,000 रुपियाँसम्म जरिवाना गरिने व्यवस्था छ। जरिवानाको रकम पीडितलाई दिइने ऐनमा उल्लेख छ। एसिड प्रहारबाट मृत्यु भएमा ज्यान सम्बन्धी मुद्दा लगाउने गरिएको छ।
एसिडका कारण महिलामाथि हिंसा बढेकाले खरिद बिक्रीको उचित नियमन तथा अनुगमन गर्न अत्यावश्यक भइसकेको छ। एसिड जस्तो संवेदनशील वस्तुको बढ्दो दुरुपयोगले हिंसाजन्य अपराध बढाएकाले उत्पादन, भण्डारण, आपूर्ति, खरिद बिक्रीको नियमनका साथै सम्बन्धित क्षेत्रले त्यससँग सरोकार राख्ने अन्य पक्षहरूको ध्यान पुर्याउन जरुरी छ। आवश्यक समन्वय र परामर्श गरी कानुनी व्यवस्थालाई कडाई त गरिएको छ, तर प्रबन्ध गर्नुपर्ने अन्य व्यवस्थापकीय क्षेत्रमा कमजोर छ। बिक्री वितरण नियन्त्रण र नियमनका लागि तत्काल निर्देशिका बनाई लागू गर्न, समय समयमा बजार अनुगमन गर्न गराउन सर्वोच्च अदालतले 2073 सालमै परामर्श जारी गरेको थियो। 2075 भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताले कानुनी प्रबन्ध गरे पनि बजार नियन्त्रणको प्रभावकारी नीति भने बनाएको छैन, जसकारण यस्ता घटना निरन्तर बढिरहेका छन्। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।